इङ्ल्यान्ड क्रिकेट टिमले नेपालमा आएर क्रीकेट खेल्ने चर्चा, त्यस्तै इन्डिया ए टिमले पनि नेपाल टुर गर्ने भनेर कुराहरू चलिरहेको अवस्था छ। र एनपिएलमा एनपिएल सिजन 3 को लागि चाहिँ रिलिज र रिटेन गर्ने कार्य चलिरहेको छ। आजको यस भिडियोमा हामी यसैलाई समेटेर कुरा गर्नेछौँ। दर्शकवृन्द नमस्कार। क्रीकेट बोर्डहरूले सम्भवतः नोभेम्बरमा 2027 देखि 2031 को फ्युचर टुर्स प्रोग्राम एफटिपी सार्वजनिक गर्नेछन्। एफटिपीमा आगामी 4 वर्षका लागि कुनै टोलीले खेल्ने सबै अन्तर्राष्ट्रिय भ्रमण र खेल तालिकाहरू समावेश हुन्छन् र त्यसैमा इङ्ल्यान्ड टोलीले पनि 2027 देखि 2031 बीच कुनै समयमा नेपाल भ्रमण गर्दै T20I श्रृङ्खला खेल्ने कार्यक्रम रहेको छ। आगामी एफटिपीले इङ्ल्यान्डको नेपाल भ्रमणको मिति र अन्य विवरण भने अन्तिम रूपमा तय गर्नेछ। यो सम्भावना निकै बढी रहिरहेको छ अहिले चाहिँ। यदि इङ्ल्यान्ड क्रीकेट टिमले नेपालमा आएर एउटै पनि T20 खेल खेल्छ भने त्यो चाहिँ नेपालको लागि निकै निकै राम्रो रहनेछ र एउटा कोसे ढुङ्गा साबित हुनेछ, नेपाल क्रीकेट टिमको लागि एउटा हिस्ट्री रहनेछ र यो चाहिँ निकै खुसीको खबर रहेको छ। यसको सेड्युल जारी हुनेछ र नेपालमा कहिले आएर इङ्ल्यान्डले खेल्छ भन्ने कुरा चाहिँ त्यसमा जानकारी दिइनेछ। यदि नेपालमा आएर इङ्ल्यान्डले खेल्ने भएको खण्डमा यो चाहिँ हाम्रो नेपाल क्रिकेटको लागि एउटा उचाइ दिने काम चाहिँ गर्नेछ। त्यस्तै अहिले क्यान र बीसीसीआई बीच छलफल भइरहेको छ। नेपालमा चाहिँ इन्डियाको ए टिमले टुर गर्ने भन्ने कुरा चाहिँ चलिरहेको छ। यसबारे चाहिँ कुनै पनि आधिकारिक रूपमा क्यान र बीसीसीआईले जानकारी दिएको छैन, तर अब लगत्तै यो बारेमा चाहिँ छलफल भइरहेको र यसमा छिटै टुङ्गो लाग्ने कुरा चाहिँ बाहिर आइरहेको छ। यदि नेपालमा चाहिँ इन्डिया ए टिमले टुर गर्छ भने यो पनि निकै राम्रो रहनेछ, किनभने इन्डियामा कुनै पनि टिम होस्, ए या अन्य कुनै प्लेयरहरू राखेर पठाइएको टिम होस्, त्यसमा इन्डियामा निकै निकै अनुभव बटुलेका प्लेयरहरू रहेका छन्। त्यसैले एउटा मात्रै टिम पनि इन्डियाको आउँछ भने नेपाललाई चाहिँ फाइदा नै रहनेछ। त्यस्तै यो कुरा चाहिँ छिटै टुङ्गो लागेको खण्डमा हामीले इन्डिया ए टिमलाई चाहिँ नेपालसँग खेलेको यहीँ किर्तिपुर मैदानमै खेलेको चाहिँ हामीले देख्न पाउनेछौँ। यो चाहिँ निकै खुसीको कुरा पनि हो। त्यस्तै अहिले अब एनपिएल सिजन 3 को लागि चाहिँ खेलाडीहरू रिटेन रिलिज कार्य चाहिँ चलिरहेको छ, जसमा अहिले जनकपुर बुल्सले चाहिँ सुरुमै गरिसकेको थियो, जसमा चाहिँ मर्की प्लेयर रहेका आसिफ शेखलाई चाहिँ रिलिज गरेको थियो। यो निकै चर्चामा रहेको थियो। त्यस्तै चितवन राइनोजले पनि रिटेन रिलिज कार्य गरिसकेको छ र त्यस्तै अहिले तेस्रो टिम बनेको छ कर्णाली एक्स, जसले चाहिँ प्लेयरहरूलाई रिटेन गरिसकेको छ, जसमा सोमपाल कामीलाई रिटेन गरेको छ भने गुलसन झा, नन्दन यादव, दीपक डुम्रे, पवन सराफ, युनिस विक्रम सिंह ठकुरी र युवराज खत्री गरेर 7जना प्लेयरलाई चाहिँ रिटेन गरेको छ कर्णाली एक्सले। यसरी हेर्ने हो भने एकदमै राम्रो कम्बो प्याक चाहिँ अहिले यहाँ चाहिँ कर्णाली एक्सले प्राप्त गरेको छ र रिटेन गरेको छ। धेरै मान्छेहरूले चाहिँ विपिन शर्मा, अर्जुन घरती चाहिँ कता गए भन्ने कुरा गरिराख्नु भएको छ। विपिन शर्मा जसले चाहिँ एनपिएल सिजन 1मा ट्यालेन्ट हन्टबाट आफ्नो एउटा ट्यालेन्ट देखाउने मौका पाएका थिए र निकै राम्रो प्रदर्शन पनि गरेका थिए र उनले अन्डर 16 को क्याप्टेन्सी समेत गर्ने मौका पाएका थिए। उनले चाहिँ राम्रो प्रदर्शन गरेका थिए, तर यसमा सबैलाई समेट्नुपर्ने अवस्थामा चाहिँ सायद उनको लागि ठाउँ पुगेन होला र उनलाई रिलिज गरिएको छ र अर्जुन घरती पनि रिलिज भएका छन्। अब अहिलेसम्म 3वटा टिमहरूले चाहिँ रिटेन कार्य गरिसकेका छन्। यसमा सबैभन्दा राम्रो टिम, उत्कृष्ट टिम चाहिँ कर्णाली एक्स बलियो टिम चाहिँ देखिएको छ। आगामी अन्य टिमहरूले चाहिँ कस्तो प्लेयरहरूलाई रिटेन गर्छन् या के गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ र कर्णाली एक्स अब विदेशी प्लेयरहरू कस्तो प्लेयरहरू लिएर आउँछ त्यो भने हेर्न बाँकी नै छ। खैर, बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।